हेलो नमस्ते सबैजनालाई, welcome back to Sunil Malla YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई म के देखाउन गइरहेको छु भने मेरो सीसी क्यामेरा, बाइकमा लगाएको सीसी क्यामेरा है। अगाडि पछाडि मैले बाइकमा सीसी क्यामेरा लगाएको छु। यो चाहिँ पछाडिबाट देखाएको दृश्य हो। यो कस्तो आइरहेको छ, कुन ठाउँ हो, मलाई अत्तो पत्तो थाहा छैन है। एकचोटि मात्रै राइड हिँडेको यो। अब चिन्ने मान्छेहरूले चाहिँ कमेन्ट गर्नु होला हैन। तपाईहरुले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब हैन गरिदिनुहुन्छ भन्ने आशा म छु। यो पछाडिबाट देखाएको भिडियो है, कुन ठाउँ होला ट्याक्क तपाईहरुलाई कमेन्ट गरिदिनु होला, मलाई चाहिँ थाहा भएन हैन। अब यो क्यामेराबाट फेरि कस्तो कस्तो पहिला चाहिँ लगाइसकेपछि अगाडिको है, अगाडिबाट चाहिँ खिचेको क्यामेराको भ्यू छ। मैले चाहिँ यति पत्ता थाहा थिएन नि त, यसो रेकर्ड गरेर राख्नुपर्छ, कतै कतै अप्ठ्यारो ठाउँमा चाहिँ कहिले एक्सिडेन्ट हुन्छ भनेर चाहिँ मैले बनाइराखेको थिएँ। तर चाहिँ यो सेभ भएर बसेको रहेछ। मैले धेरै पछाडि लगभग 2-3 महिना पछाडि मात्रै थाहा पाएँ। यसलाई चाहिँ बाहिर निकालेर मैले चाहिँ मोबाइलमा निकालेँ अनि यसो हेरेँ, मलाई मजा लाग्यो। त्यो हुनाले चाहिँ यसलाई पनि फेरि युट्युबमा पोस्ट गरिहालौँ भनेर युट्युबमा पोस्ट गर्न लागेँ। अनि अब हेरौँ कस्तो हुन्छ। अब तपाईँहरूले चाहिँ अब कस्तो दिनुहुन्छ, कहाँनिर मन्दिर सन्दिर के हो नि, यो ठाउँको नाउँ कहाँ होला के होला, यो चाहिँ कमेन्ट गर्नु होला होइन। अब मलाई थाहा भएन। अनि त्यो हुनाले म चाहिँ यो सिक्दैछु। यो चाहिँ सेट क्यामेरा त सेट गरियो, तर यस्तो भिडियो निकाल्छ भन्नेपछि त क्यामेराहरू सफा गर्दै हिँडिन्थ्यो नि त। क्यामेरा सफा नगरेर हिलै हिलो लागे, त्यही पनि रेकर्ड गरेको रहेछ, राम्रै रहेछ। कस्तो आएको छ कमेन्ट गर्नुहोला प्लिज है त। यो कहाँनिरको पुल हो यो पनि थाहा भएन। खास गरेर हामी डोल्पा जाँदै थियौँ यो यति बेला है, डोल्पा जाँदै थियौँ। डोल्पा अब हिमालयन राइडर टिम हाम्रो चाहिँ चितवनको हाम्रो सरहरू आउनुभएको थियो, त्यही टिममा चाहिँ म पनि रुकुम पूर्वदेखि घुसेको होइन। रुकुम पूर्वदेखि हिँड्दाखेरिको यो चाहिँ जाजरकोट साइडतिरको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कता कताको हो, कता कता सेभ भएको थियो थाहा भएन, हो कि यो यतै रुकुम पश्चिमको हो कि थाहा भएन है। राजाहरू कमेन्ट गर्नुहोला, यो कहाँ ठाउँ, कुन ठाउँ हो, के ठाउँ हो। यस्तो क्यामेरा हाल्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ राम्रो हुँदो रहेछ होइन। कतै कतै चाहिँ यसले चाहिँ राम्रो रेकर्ड गरेर एक्सिडेन्ट कसले गल्ती कसको हो भन्ने कुरा चाहिँ, ए अफरोड रहेछ, ग्राभलिङ रहेछ, उछिन्छन् बाइक। अब कसको गल्ती के गल्ती होइन, एक्सिडेन्ट भयो भोलि चाहिँ ठोकियो, कसैले पछाडिबाट हान्यो अगाडिबाट हान्यो भने पनि यसमा रेकर्ड हुन्छ। भेरीको तिरैतिर रहेछ, हामी जाजरकोटतिरै होला सायद। तपाईँहरूले चाहिँ मलाई कमेन्ट गर्नु होला प्लिज होइन। मैले चाहिँ मेरो बाइक चाहिँ केटिएम एडभेन्चर 250 हो। मेरो अगाडि चुच्चो मात्रै देखिरहेको छ हेर्नु त। मैले त्यसमा चाहिँ डोल्पा राइड भनेर चाहिँ स्टिकर पनि टाँगेको छु। चितवनको टोलीले स्टिकर बनाएर दिनुभएको थियो। तपाईँहरूलाई कस्तो लाग्छ के हुन्छ, मलाई चाहिँ तपाईँहरूको जिज्ञासा यहाँ चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला होइन। झन्डा सन्डा हाल्नु भएको छ सरहरूले, मैले चाहिँ हालेको छैन। प्रायः सबै टोलीले 22-23वटा बाइक छ, 22-23वटा बाइकमा दुईवटा बाइकमा मात्रै छैन होला कि हाम्रो झन्डा, दिलचन भाइको र मेरोमा। मैले क्यामेरा सफा नगरेर यस्तो आइरहेछ गाइज है, म्याग्दीको पुल जस्तो छ। हामी कहाँ छौँ के छौँ थाहा छैन। अनि यस्तो छ, तपाईँहरूले चाहिँ यसो कमेन्ट गरिदिनु होला होइन। मैले चाहिँ उल्टा सुल्टा अगाडि पछाडि क्यामेराको चाहिँ मैले भिडियो हालिरहेको छु। यो कस्तो छ के छ कहाँ हो के हो, यिनीहरू कति के देखाउँदो पनि रहेछ यसमा होइन। ठिक छ, तपाईँहरूले चाहिँ अब इन्जोय लिइदिनुहोस्, बाटोहरू हेरिदिनुहोस् होइन। यो कुन ठाउँ बाटो हो, कस्तो रहेछ, डोल्पा जाने बाटो हो अरे पुरै है। अब तपाईँहरूले चाहिँ केही चिनेको बाटो अथवा उता जाँदाखेरिको बाटो मलाई त थाहा भएन, ट्याक्क ट्याक्क चाहिँ अब यो रेकर्ड गरेको पनि थाहा भएन क्या मलाई, यो क्यामेराले रेकर्ड गरिरहेको छ भनेर रहिरहेको छ भन्ने कुरा पनि थाहा भएन। त्यसको अर्थ अब चाहिँ तपाईँले चाहिँ यसले फेरि भिडियो बनाएछ जाने छैन भन्न त सक्नुहुन्छ, त्यो पनि म स्वीकार्छु। भन्नाले अब कहाँ हो कहाँ हो हामीहरू गएको। डोल्पा जाँदाखेरि बाटो तपाईँको चाहिँ तल्लु बगरसम्म त राम्रै भेटाएको थियौँ हामीले। तल्लु बगरदेखि सबै अफरोड ढुङ्गै ढुङ्गाको छ। त्यो ढुङ्गै ढुङ्गाको पनि मैले बाटो बनाएको थिएँ होला, के अरे भिडियो बनाएको थिएँ होला, कता छ।
हेर्नु होला है। अब यो त म त रहरले हालेको छु, करले होइन, रहरले हालेको छु यो भिडियो। मलाई चाहिँ कस्तो भने गोप्रोमा बनाउँथेँ, मोबाइलमा बनाउँथेँ होइन, त्यो भावनाले चाहिँ यो हालौँ त यसपालि कस्तो हुन्छ भनेर म ट्राई गरिरहेको छु है त। हेरिदिनु होला, लाइक गरिदिनु होला, मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म रुकुम पूर्व रुकुमकोटबाट सुनिल मल्ल, सुनिल भलग भनेर चाहिँ मेरो चाहिँ युट्युबमा चाहिँ सुनिल भलग छ। तपाईँहरूले चाहिँ खोजेर मलाई सब्सक्राइब गर्नुहुन्छ भन्ने पूर्ण आशामा छु भनेर भन्दै मैले अहिले मेरो आवाज यहीँ अन्त्य गर्दै म म्युजिक बजाइदिएर तपाईँहरूलाई चाहिँ यो सीसी क्यामेराको रेकर्ड देखाइदिँदैछु। अर्को भिडियोमा चाहिँ फेरि पनि भेट हुने नै छ हाम्रो तपाईँहरूसँग भन्दै म मेरो आवाजलाई यहीँ अन्त्य गर्दछु। हस्त, नमस्ते, फेरि भेटौँला।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Street lights flicker on this endless trail. Each corner whispers a hero fail. Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Street lights flicker on this endless trail. Each corner whispers a hero or fail. Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight.